नानी बाबु, मैले दुईवटा स्ट्रक्चरहरू बोर्डमा लेखेको छु हो, र यो स्ट्रक्चर बेस्डमा म पढाउन गइरहेको छु र दुईवटा कन्टेन्ट छ र सेम कन्टेन्ट हो यो है। यसलाई भन्छ पास्ट ह्याबिट र प्रेजेन्ट ह्याबिट। मैले जस्तै अब यहाँनिर हेरौँ, subject plus used to plus V1, यो खालको स्ट्रक्चरबाट तिमीले सेन्टेन्समा बनायौ भने मैले यो काम गर्थेँ, त्यो गर्थेँ, यसो गर्थेँ, उसो गर्थेँ भन्ने हो। तर त्यो अहिले गर्थेँ, अहिले गर्दैनौ भन्ने हुन्छ फेरि है। अहिले गर्छौ, त्यस्तो अहिले खालको ह्याबिट छ भनेदेखि फेरि हामी यो स्ट्रक्चर युज गर्ने हो है। बुझ्यो कुरो? जस्तै मैले भात खान्थेँ, के? I used to eat rice. मैले भात खाने गर्थेँ। अहिले खान्छु? अहिले खान्न। मैले भात खाने गर्थेँ, मेरो ह्याबिट भात खाने थियो मेरो लागि है, मैले भनेको। अनि मैले अब अहिले के खान्छु त? मैले रोटी खान्छु भने I am used to having bread. मैले रोटी खाने गर्छु। दुईवटा ह्याबिट बोलेँ म हो। एउटा मैले भात खाने गर्थेँ, एउटा पास्ट ह्याबिट, त्यो बितिसकेको कुरा हो कि होइन? अहिले त्यो ह्याबिट मेरो चेन्ज भएर अहिले के गर्छु त? रोटी खान्छु हो। I am used to having bread. मैले रोटी खान्छु। Yes. I used to take tea. मैले चिया पिउँथेँ। कुरा बुझेको छैन? I used to take tea. मैले चिया पिउँथेँ हो, तर अहिले पिँदैन भनेको। जब तिमीले used to plus V1 use गर्छौ भने त्यो पहिला गर्थ्यौ, अहिले गर्दैन भनेको हो कि। बुझ्यौ कुरो? जस्तै अब है, मैले एउटा भनौँ पेसेन्ट एउटा डक्टर कहाँ गयो है त, लिसन केयरफुल्ली, ओके। एउटा डक्टर कहाँ गयो, डक्टरले एउटा पेसेन्टलाई क्वेसन गर्छन् आफू कहाँ आएको बिरामीलाई है, are you used to, हेर न यही बेसमा है यो are you भनेको सब्जेक्ट हो, युज टु हो कि नि, युज टु के अब बिफोर स्मोकिङ है, question mark. Do you understand? अब डक्टरले सोधे एउटा पेसेन्टलाई आफू कहाँ गइसकेपछि, के तपाईँले अथवा तिमीले चुरोट पिउँछौ भनेर डक्टरले सोधे। यो कुन हो त? प्रेजेन्ट ह्याबिट। तिमीले अहिले चुरोट पिरेका छौ भनेर डक्टरले सोधे है। उनले एउटा ह्याबिट सोधे, उनलाई आदत के, किनकि डक्टरले त्यो बिरामीलाई केही भएको जस्तो लाग्यो कि चुरोट पेरेको समस्या आयो कि हो जस्तो लागेर उनले क्वेसन गरे। के क्वेसन गरे त? Are you used to smoking, तिमीले चुरोट पिउँछौ भनेर भनेपछि अनि त्यो प्यासेन्टले है के रिप्लाई दिन्छ, नो, I am not है doctor, DR लेख्नु, not I am not doctor, म त डक्टर, यसको रिप्लाई हो यस नो क्वेसनको, यस म त के चुरोट पिँदैन भनेको है। बट तर अर्को फेरि अगाडि थप्छ पेसेन्टले, तर I used to के स्मोक 5 years ago, बरु मैले 5 वर्ष पहिला चुरोट पिउँथेँ। यो के हो त? पास्ट ह्याबिट है। के भयो? Subject I used to, V1मा smoke. बरु मैले 5 वर्ष पहिले पिउँथेँ, चुरोट पिउँथेँ, चुरोट खान्थेँ हो, अहिले खाँदैन। यो पास्ट ह्याबिट भने अहिले मैले खाँदैन, बरु मैले पिउँथेँ 5 वर्ष पहिले, यो उसले पहिलेको आदत भन्यो कि, त्यसको लागि युज टु प्लस V1को युज गर्ने हो। अनि डक्टरले सोधेका थिए, तिमीले के चुरोट अहिले पिरेका छौ, चुरोट पिउँछौ, तिम्रो आदत छ कि छैन भनेर सोधेका थिए। त्यसको लागि के त is am are used to plus V4को use गरेका थिए डक्टरले है। अब पेसेन्टले फेरि अगाडि भन्छ है, र्यादर, र्यादर भनेको बरु है, बरु आई के am used to drinking, yes drinking alcohol.
Alcohol. बरु मैले के पिउँछु त? अल्कोहल पिउँछु, मैले चाहिँ रक्सी पिउँछु डक्टर भनेर यथार्थ कुरो उसले पेसेन्टले गर्यो। यो केमा बोलेको त हो? प्रेजेन्ट ह्याबिटमा am used to plus V4को use भयो। अहिले अब बरु मैले I am used to drinking alcohol, बरु मैले रक्सी पिउने मेरो आदत छ। उसले प्रेजेन्ट ह्याबिटलाई देखायो के। उसँग दुईवटा ह्याबिट रहेछन् के। पास्टमा युज टु स्मोक, 5 वर्ष पहिला उसले चुरोट पिउँथ्यो, त्यो पास्ट ह्याबिट। बरु त्यो चुरोट छोडिसक्यो अहिले। अहिले के त? प्रेजेन्ट ह्याबिटमा रक्सी पिउँदो रहेछ। उसले के युज गर्यो त? Am used to V4 use गर्यो। यसको अर्थ उसले अहिले रक्सी पिउँछ। बुझ्यौ? यो भनेको के हो? यो स्ट्रक्चर भनेको के हो त? प्रेजेन्ट ह्याबिट, के अहिले कुनै काम गरिरहेको छ। तिमीहरूले आजभोलि होमवर्क गरिरहेका छौ, हो? सधैँ एभ्रिडे होमवर्क गर्छौ, यो स्कुलको रुल हो, हो कि? तिमीहरूको त्यो ह्याबिट अहिले ह्याबिचुअल भइसक्यो कि। त्यसमा तिमीले भन्नुपर्छ, we are used to completing our homework. हामीले आजभोलि हाम्रो होमवर्क कम्प्लिट गरिरहेका छौँ, होस्। अनि त्यही कुरो तिमीले पास्टमा गर्दैन थियौ कि, मैले गर्दैन भन्ने पनि हुन्छ फेरि। We didn't use to do our homework, हामीले होमवर्क गर्दैन थियौँ है, आजभोलि होमवर्क गर्छौँ। Is that clear? Do you understand? बुझेका छौ? Can you make sentence? Definitely you have to form sentence from this structure, okay?